सर्वोच्च अदालतद्वारा यो विकास गरिएको संवैधानिक इजलास पोर्टलको आज शुभारम्भको कार्यक्रम रहेको छ। हाम्रो छोटो सूचना र निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्णलाई यो हलमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। संवैधानिक इजलास यस संविधानको एकदम विशिष्ट व्यवस्था हो। यो इजलासको प्रभावकारितासित न्यायको नेपालको संवैधानिक विकास क्रमको धेरै यात्रा र अवरोहहरू जोडिन्छ। त्यस हिसाबले पनि यो संवैधानिक इजलास आफैमा महत्त्वपूर्ण इजलास हो र यसको आज पोर्टल सार्वजनिक गरिरहने कार्यक्रम पनि आफैमा चाहिँ एउटा उपलब्धिमूलक कार्य हो भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। संवैधानिक इजलास कानुनको व्याख्या, संविधानको व्याख्या गर्ने सबभन्दा उपल्लो स्थान हो। कानुनको संवैधानिकता परीक्षण गर्ने ठाउँ पनि यही हो। सरकारको नियन्त्रण र सन्तुलन कायम गर्ने विविध अङ्गहरूमध्येको एउटा काम यही हो। कानुनी संविधानवादको परिपालना गर्ने ठाउँ पनि यही हो। सङ्घीयता सम्बन्धी विवादहरूको निरूपण गर्ने ठाउँ पनि यही हो। त्यसै गरी सङ्घ र प्रदेशको क्षेत्राधिकार सम्बन्धी विवादहरूको निरूपण गर्ने पनि ठाउँ हो। यसले समग्रतामा देशमा सुशासन, कानुनको शासन, संविधानवादलाई उत्थान, प्रोत्साहन, प्रत्याभूत गर्ने सबभन्दा सशक्त र प्रभावकारी माध्यम न्यायपालिका अन्तर्गतको यो इजलास हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसै कारणले पनि यो इजलासको प्रभावकारिता संवैधानिक विकासको क्रममा देशको गतिको लागि, देशको दिशा निर्देशको लागि पनि आवश्यक छ। सर्वोच्च अदालत आफैमा चाहिँ बोझिलो छ, कार्यचाप अत्यन्त उच्च छ, हामीसित धेरै मुद्दाहरू छन्। तथापि सर्वोच्च अदालतको सबै मुद्दाहरूको महत्त्व आफैमा छ। तथापि यो संवैधानिक इजलासमा आएर विचाराधीन रहेका हाम्रा करिब 280 थान जस्तो मुद्दाहरूको शीघ्र फर्स्यौट आफैमा अत्यन्त महत्त्वपूर्ण छ र त्यो शीघ्र फर्स्यौटले नै नेपालको संवैधानिक विकास क्रमलाई कहीँ न कहीँ दिशा दिन सक्छ, गति दिन सक्छ भन्ने विश्वास पनि राख्छ। न्याय सम्पादन गरेर मात्रै हुँदैन, गरेको जस्तो देखिनु पनि पर्छ। हामीले गरिरहेका काम कारबाहीहरूमा अरूले प्रश्न उठाउन नसक्ने ठाउँ र जवाफदेहिताको त्यो उपल्लो हदको स्तर न्यायपालिकाले पनि मेन्टेन गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले पारदर्शिता कायम गर्नु जरुरी छ। यो पारदर्शिता कायम गर्ने सबभन्दा सशक्त माध्यम हामीले हाम्रो काम कारबाहीलाई जति बढी ट्रान्सप्यारेन्ट गर्न सक्यौँ, जति बढी यहाँहरूका माझमा हामीले चाहिँ डिस्क्लोज गर्न सक्यौँ, त्यति बढी हामीले चाहिँ यसप्रति न्यायपालिकाप्रतिको विश्वास आर्जन गर्न सकिन्छ भन्ने विश्वासका साथ पनि यो कार्यक्रम आयोजना गरिएको छ। यो पोर्टल आफैमा एउटा सबै स्रोतहरूको पुञ्ज छ। संवैधानिक इजलासका सबै इन्फर्मेसनहरू यो पोर्टलभित्र समाहित छन्। यसमा आदेश, फैसलाका विवरणहरू, सम्पूर्ण यसका प्रक्रियागत कुराहरू र त्यहाँ रहनुहुने मान्य न्यायाधीशज्यूहरू र संवैधानिक इजलाससित सम्बन्धित ऐन कानुनहरूका पनि विषयहरू पनि त्यस पोर्टलभित्र समाहित छन्। त्यसै हुनाले संवैधानिक इजलास र यस इजलाससित सानिध्यता राख्ने कोही पनि जुझारु व्यक्तिहरूलाई, रिसर्च गर्ने व्यक्तिहरूलाई, कानुन व्यवसायीहरूलाई, कर्मचारी साथीहरूलाई यसले एउटा ठुलो स्रोत दिन सक्छ। यसबाट अध्ययन प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरूको मैले विश्वास लिएको छु। यो इन्फर्मेसन डिसिमिनेसनको एउटा माध्यम पनि हो। यो हामी किन गरिरहेका छौँ भन्दा कोर्टले हाम्रो लागि भन्दा पनि हाम्रा सर्भिस सिकरहरूको लागि, हाम्रा सरकारवाला निकायहरूका लागि, कानुन व्यवसायीहरूको लागि र समग्रतामा न्यायपालिकाप्रति न्यायमा पहुँचको अभिवृद्धि गर्नको लागि, सँगसँगै हाम्रा आफ्ना कार्य सम्पादनलाई चाहिँ अझै बढी प्रभावकारी बनाउनको लागि, पारदर्शिता कायम गर्नको लागि गरिरहेको छ। त्यस मानेमा पनि यो संवैधानिक इजलासको यो पोर्टल महत्त्वपूर्ण छ। हामीसित चुनौती प्रशस्तै छन्। अहिलेका हाम्रा फर्सोटका गतिहरू अहिलेको यो पछिल्लो क्रमले केही अप्ठ्यारोमा परेका छौँ। संवैधानिक इजलासका पनि केही मुद्दाहरू हामीसित अलिकति विचाराधीन छन्, ती मुद्दाहरूको शीघ्र फर्सोट गर्नुपर्ने पनि छ। यो संवैधानिक इजलास र समग्र हाम्रो वेबसाइटलाई नै अझै बढी डाइनामिक बनाएर अझै बढी हाम्रा चाहिँ काम कारबाही गतिविधिहरूलाई चाहिँ पब्लिक माझ लैजानुपर्ने हामीसित त्यो चुनौती पनि छ। अहिलेको पछिल्लो समयको विकास भएको एआईका टुल्सहरूलाई पनि कहीँ न कहीँ यो रिसोर्सको डिसिमिनेसनमा, रिसोर्स जेनेरेसनमा चाहिँ कहीँ न कहीँ प्रयोग गर्नुपर्ने चुनौती पनि छ। र सँगसँगै हामीले चाहिँ less paper court to paperless कोर्टको यात्रामा जुडिसियल ट्रान्सफर्मेसन गर्ने, ई जस्टिस सिस्टम लागू गर्ने यस्ता खालका कामहरूमा पनि यो सूचना प्रविधिको प्रयोग गरेर अगाडि बढ्नुपर्नेछ। यी चुनौतीहरूका बिचमा अहिलेको यो सानो प्रयास हो यो संवैधानिक इजलासको पोर्टल।
तर यसले चाहिँ केही न केही यो संवैधानिक इजलासलाई सर्वोच्च अदालतले एकदम केन्द्रमा राखेको छ, महत्त्व दिएको छ र यसलाई भोलिका दिनमा हामीले न्याय सम्पादन गरिरहँदाखेरि यसबाट सम्प्रेषण हुने जुन सूचनाहरू छन् त्यसले सेवाग्राहीहरूलाई चाहिँ एक किसिमको चाहिँ कन्फिडेन्स बिल्डअप गर्न सक्छ, न्यायपालिकाप्रतिको आस्था बढाउन सक्छ।